आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
सोरेङ बीएड कलेजको विद्यार्थी भर्ना प्रक्रियामा विवाद चुलिएको छ। भर्ना प्रक्रियामा पारदर्शिता नभएको भन्दै केही विद्यार्थीहरूले विरोध जनाएपछि विभागले ताजा लिस्ट जारी गरेको थियो, जसमा पुरानो लिस्टमा हुने धेरै विद्यार्थीहरूको नाम काटिएको छ। पहिलो लिस्टमा नाम निस्केर भर्ना भइसकेका विद्यार्थीहरूको नाम फेरि कुन आधारमा काटिएको हो, यसको कारण चाहियो भन्दै ती विद्यार्थीहरूले प्रश्न खडा गरेका छन्।
अहिले हाम्रो प्रेजेन्टली चलेको यो जुन चाहिँ आज फ्रेस लिस्ट हिजो रातमा निक्लेको छ, अनि यो कुरा म के भन्न चाहन्छु भन्दाखेरि अहिले यो कुरालाई जस्टिस भनेर तोकिएको छ, न्याय भनेको छ। तर हामीलाई हेर्नुहोस्, हामी अगाडि फर्स्ट लिस्टमा निस्केको स्टुडेन्टहरू हो, अन्त हामीलाई चाहिँ त्यो लिस्ट सेकेन्ड लिस्टमा जुन चाहिँमा निस्क्यो यसमा हाम्रो नाम निस्केन। हामीलाई यो त अन्याय भयो नि। तपाईँहरू आफै सोच्नुहोस् यो कुरा। हामी यहाँनिर जब हाम्रो एडमिसनहरू यहाँनिर भयो, हामी सबैजना आउने बेलामा हाम्रो नाम कसरी निस्क्यो हामीलाई पनि थाहा छैन। हाम्रो नाम जब निस्क्यो, हामी एउटा 2 वर्षको लागि एउटा फुल प्लानिङ गरेर आएको हो। हामी पनि यहाँनिर आफ्नो फ्युचर करियरलाई फोकस गरेर आएको हामी स्टुडेन्टहरू हो। जब हामी यहाँनिर आएर एउटा एक रसमा जब यो पेन्डेमिक सिचुएसनमा चाहिँ रसमा सेमेस्टर कम्प्लिट गर्नुपर्छ भनेर हामीलाई पनि प्रेसर भयो। अन्त हामी आफ्नो रुमहरू खोजिरहेको छौँ, यसरी हामी चलिरहेको छौँ। अगाडिदेखि यो कन्ट्रोभर्सी चलिरहेको थियो, तपाईँहरूले भन्नु भइरहेको थियो, तपाईँहरूको त्यो भिडियो जुन चाहिँ हामीले हेरे पनि हामीले तपाईँहरू हाम्रै साथीहरू हुनुहुन्छ, तपाईँहरूले जुन डिमान्ड गर्नुभएको थियो त्यो जस्टिसको लागि थियो, त्यो म गलत भन्दिनँ, त्यो कुरालाई म एप्रिसिएट गर्न चाहन्छु। तर एउटा कुरा के छ भन्दाखेरि चाहिँ यो कुरा चाहिँ तपाईँहरूले यत्रो तपाईँहरूकोमा यत्रो पर्सेन्टेज अगाडि आएको थिएछ, तपाईँहरूले किन चाहिँ यो कुरा चाहिँ फर्स्ट लिस्ट निस्किनुभन्दा अगाडि तपाईँहरूले किन अगाडि डिमान्ड राख्नु भएन? यो कुरा तपाईँले याद गर्नुहोस्, तपाईँले यो कुरा चाहिँ आफै एनालाइज गर्नुहोस्। हामीलाई त्यो कुरा तपाईँहरूले जसरी अहिले पर्सेन्टेज सेकेन्ड लिस्टमा निकाल्नु भएको छ, यो कुरा चाहिँ सेकेन्ड लिस्टमा निक्लेको भए, फर्स्टै लिस्टमा यसरी पर्सेन्टेज साथ निक्लेको भए हामी त्यति बेला बायाँमै सरिरहेको थियौँ। हामी पनि, म पनि अहिलेसम्म this is my third time applying for BEd college. यो 2 वर्ष भइसक्यो मैले पनि यसरी पहिला पनि एप्लिकेन्ट नम्बर निक्लेको। Why didn't no one, why कसैले किन बोलेन यसमा आवाज, यसमा किन आवाज कसैले उठाएन? हामीले पनि यो कुरामा पहिला पनि आउने बेलामा हाम्रो पनि नाम निस्केन, हामीले कम्प्लेन गरेन। तर
हामी 50जना स्टुडेन्ट मात्रै होइन, एउटा बीएड कलेजको स्टुडेन्ट हो, किनकि हामीले एडमिसन गरिसकेर रेजिस्ट्रेसन भएर एनरोल भएर हामी क्लास एटेन्ड गरिसकेपछि हामी चाहिँ एउटा बीएड कलेजको चाहिँ स्टुडेन्टहरू हो। हामी 50जना स्टुडेन्टहरू छौँ। अनि अहिले गएर चाहिँ हिजो बेलुका चाहिँ नयाँ लिस्ट आउट भएर चाहिँ हामीहरूलाई 50जना स्टुडेन्ट, हामी रेगुलर क्लास आउने स्टुडेन्ट्सहरूलाई चाहिँ अहिले निकाल्दैछ भनेपछि चाहिँ उहाँहरूले चाहिँ कुन चाहिँ आधारले कस्तो पाराले फर्स्ट लिस्ट कसरी आउट भएको थियो, कहाँबाट कुन चाहिँ डिपार्टमेन्ट कसरी आउट भयो, अनि हिजो कसरी चाहिँ सेकेन्ड लिस्ट आउट गर्दैछ, त्यो पनि अब हामीलाई अलिकति एक्सप्लेन गरिदिनुपर्छ। किनकि उहाँहरूले यस्तो कन्ट्रोभर्सी चल्दै थियो भनेपछि उहाँहरूले हामीलाई फर्स्ट एडमिसनको टाइममै भन्नु पर्थ्यो, क्लियर गरिदिनु पर्थ्यो कि तिमीहरू अहिले क्लास नआउनु, अहिले यो सल्भ भइसकेको छैन, आफ्टर that तिमीहरू आउनु सक्छ भन्नु पर्थ्यो। तर हामीलाई रेगुलर क्लासहरू आएर मार्चमा एक्जाम छ भनेर हामीलाई कस्तो प्रेसर भएको थियो। हामी यहाँनिर इस्टबाट आएको छ हामी कतिजना होइन, हामी इस्टबाट आएर यहाँनिर कति प्रब्लम भएर रुमहरू खोजेर हामी अहिले बल्ल भर्खर सेटल हुँदैछ, हामी क्लासेसहरू रेगुलर आउँदैछौँ होइन। अनि यो जुन चाहिँ यो तपाईँहरूको जस्टिसको कुरा गर्नुहुँदैछ होइन, यो चाहिँ हाम्रो वेमा एकपल्ट हाम्रो सिचुएसनमा भएर पनि तपाईँले हेरिदिनुहोस् होइन। हामी यहाँनिर 50जना स्टुडेन्ट्सहरू छ, अनि सबैजनाको बारेमा पनि तपाईँहरूले अलिकति सोचिदिनुहोस् होइन।
हामी पनि लिगली नै हाम्रो नाम आएर नै आएको हो यहाँनिर, कसैलाई केही दिएर कसैलाई केही गरेर आएको होइन। त्यो नाम उनीहरूलाई अगाडि त्यस्तो अनस्योर थियो भने त्यो नाम कसरी आयो र फेरि यो सेकेन्ड लिस्ट कसरी आउँछ? हामी यहाँ एडमिसन गरेको, कसैले काहीँ एडमिसन गरेर पाइसकेर बीएडमा भयो भनेर त्यहाँ छोडेर आएको छ। हाम्रो जिन्दगीसँग चाहिँ अब यसरी चाहिँ यहाँ आएर चाहिँ यति बेला चाहिँ अब यो चाहिँ हामीलाई यस्तो अनफेयर चाहिँ गर्नु हुँदैन। यो चाहिँ हामीलाई बोल्नुपर्छ र हामी हाम्रो यहाँनिर हाम्रो रोल नम्बर रेजिस्ट्रेसन भइसकेको छ र यो हामी हाम्रो हक चाहिँ यहाँबाट चाहिँ हामी छोड्ने।
त्यहाँदेखि हामी चाहिँ यहाँनिर चाहिँ अब बीएडमा आयौँ हामी होइन। त्यहाँदेखि फर्स्ट अफ अल चाहिँ हामीलाई चाहिँ केही पनि भनेन त्यस्तो। हामी यत्रो क्लास गरिसकेर चाहिँ लास्टमा चाहिँ हामीलाई यस्तो इन्फर्म, हामीलाई त एकदमै इन्जस्टिस भएको छ होइन। हामीलाई त जस्टिस पाउनुपर्छ। हाम्रो पनि त पर्सेन्टेज हाम्रो क्राइटेरियाको मुताबिक नै छ। त्यहाँदेखि 45 एबभ होइन, क्राइटेरिया 45को एबभ नै छ। अनि कसरी त्यो चाहिँ इलिगली भन्नुहुन्छ तपाईँहरूले होइन? त्यो त इलिगली हुँदै होइन। एउटा क्राइटेरिया फुलफिल गरेर आउनु सकेपछि हामीलाई त हामी कति हामी नै हेर्नु, सबैजनालाई इच एन्ड इन्डिभिजुअल हेर्नु कति मेन्टली प्रेसर भइरहेको छ। मलाई नि हेर्नु कति बेसी मेन्टली प्रेसर भइरहेको छ होइन। हामी त एउटा एडमिसनमा एउटा इन्स्टिट्युसनमा आइसकेपछि हामी करियर सेट गर्नुको लागि आएको हुन्छ होइन। तर अहिले यहाँ आएर चाहिँ अब हामीलाई छैन भन्दैछ, अब हामीलाई निकालिदिन्छ जस्तो अब लाइक ट्रिट गर्दैछ। तर म चाहिँ यति नै गर्छु, अब लाइक एउटा गभर्मेन्टले पनि एउटा एचआरडिडीको हेडले पनि एउटा राम्रो कन्सिक्वेन्सेस निकाल्नु सक्नुहुन्छ होला। त्यहाँदेखि त्यति भन्दै अब राम्रो आशा गर्दैछु।
पहाडमा लगातार विमल गुरुङलाई छोडेर विनय तामाङ अनि अनित थापा खेमामा सामेल हुने क्रम जारी रहेको छ। यसै क्रममा आज खरसाङ टाउन हलमा खरसाङ नगरपालिका वार्ड युवा प्रतिनिधिहरू विमल गुरुङलाई छाडेर अनित विनय खेमामा सामेल भएका छन्। उनीहरूलाई पार्टी महासचिव अनित थापाको हातबाट दलीय झण्डा प्रदान गरी नयाँ सोच अनि नयाँ विचारमा सामेल गराइयो। यस अवधि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव अनित थापाले आफ्नो विचार राख्दै समर्थित सबैलाई स्वागत जनाउँदै अब उसो पूर्ण रूपले नयाँ सोच अनि नयाँ विचार र ऊर्जाका साथ क्षेत्रको विकास अनि बदलावको साथ अघि बढ्ने आग्रह गरे। झण्डा ग्रहणपछि पत्रकारहरूसित कुराकानी गर्दै दिपेन सेवाले अब उसो नयाँ सोच र नयाँ विचारलाई लिएर जातीय हित र उन्मुक्तिको निम्ति विनय अनित खेमामा कार्य गर्ने बताएका छन्।
हामी विगत 2007 देखिको नै गोर्खा जनमुक्ति मोर्चामा हामी यस बाटोमा एउटा गोर्खाको लागि एउटा आस्था भरोसा भएर नयाँ पार्टीमा हामी जब गोर्खा जनमुक्ति मोर्चा स्थापित भएदेखिको हामी यसमा कार्यरत भएर काम गरिरहेको थिएँ। गर्दा गर्दा विगतको दिनको जुन आन्दोलन भयो, 13को आन्दोलनमा हाम्रो त्यति नै सक्रिय भूमिका नै थियो। 17को उपरान्त के भयो भन्दाखेरि चाहिँ एउटा सबैजनाले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर लागि परेको थियो। अनि गोर्खाल्यान्डमा नै समर्पित भएर सबैजना गर्दा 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 जुन बेला चाहिँ हामी गोर्खामाथिको जुन प्रकारको दिनहुँ दिन हामी यो हिसाबले हामी आन्दोलनरत भएर जाँदा जाँदा पनि हामी थकित भइसकेको थिएँ। विराम कहाँबाट हुने र भोलिको दिनमा यसको न्याय हामीले पाउँछु कि पाउँदैन भन्दाखेरि त्यस बेलाको टाइममा एउटा युवा नेता, नयाँ सोच र एउटा नयाँ विचार भएको व्यक्ति यस दार्जिलिङ भूमिमा जन्म भयो, त्यो हुनुहुन्छ हाम्रो श्रीमान अनित थापा। उहाँले अब आउँदो उसो मेरो जाति र जति पनि हाम्रा युवा पिँढीहरू छ उहाँहरूले चाहिँ यो जग्गाबाट पलायन नहोस् होइन, अनि अनइम्प्लोइमेन्ट हलको लागि उहाँले एउटा जुन सही डिसिजन लियो होइन, त्यसलाई लिएर नै आजको दिनमा हामी यही सोच यही विचारलाई लिएर नै आजसम्म हामी उहाँको विचारधारा र उहाँको कार्यलाई हेरेर नै यत्रो दिनसम्म हामीले बसेर हामीले पार्टी गर्दै गयो। म नाम त अब किन भन्दाखेरि एउटा म भन्नु पनि चाहँदिनँ, कारण किनभने हामीलाई त्यहाँनिरको जुन हिसाबको कार्यहरू थियो त्यो मलाई मन परेन है। र नयाँ सोच अनि नयाँ विचार हाम्रो जो अनित थापाज्यू हुनुहुन्छ उहाँको विचारलाई आत्मसात गरेर समग्र हामी 11, 12, 13का हाम्रा कर्मठ हाम्रा जति पनि पदाधिकारीहरू छ उहाँहरूले सही इच्छाले नै आजको दिनमा अनित थापा विनय तामाङज्यूलाई चाहिँ समर्थन जनाएर हामी पनि केही यसको लागि हामी पनि एउटा केही गर्नु सक्छु भन्ने हिसाबले चाहिँ आज।
अखिल भारतीय महिला सम्मेलन र चन्द्रलोक जनजागृति परिवारको आयोजनामा एक दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम चन्द्रलोक जनजागृति भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज Vishal Magranti, assistant chief judicial magistrate senior division Ishani Chakraborty Banerjee लगायत कर्मचारीवर्ग उपस्थित रहेका थिए। जनजागृति परिवार सभापति पीबी छेत्री, सचिव रबिन बस्नेत, अखिल भारतीय महिला सम्मेलनका सदस्यहरू केथिन लोबो प्रधान, सन्ध्या गुरुङ, मिनालिनी छेत्री, अनुकान्ति प्रधान आदिको पनि विशेष उपस्थिति रहेको थियो।
कार्यक्रममा महिला सशक्तिकरण विषयमा चिफ ज्युडिसियल मेजिस्ट्रेट ईशानी चक्रवर्तीले बताएका छन्। यसरी नै जिल्ला कानुनी सेवा प्राधिकरणले महिला वर्ग, विकलाङ्ग, असहाय, अनुसूचित जाति, जनजाति एवं आर्थिक विपन्न परिवारलाई निशुल्क कानुनी सहायता प्रदान गर्ने भएको छ। यस विषयमा प्राधिकरणले लगातार विभिन्न स्थानहरूमा जागरुकता कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै सचिव विशाल मग्रान्तीले विवाह जो कानुनी प्रक्रिया, बालविवाह, मानव अधिकार, मानव तस्करी आदि विषयमा अवगत गराएका छन्। उक्त विषयमा केथिन लोबो प्रधानले थप बताएकी छन्।
हामी अल इन्डिया वुमेन कन्फरेन्स, अखिल भारतीय नारी सम्मेलनको हामी 5-6 जना बहिनीहरू कोभिडले गर्दा हाम्रो म्याडम प्रेसिडेन्ट र म्याडम सेक्रेटरीहरू आउनु सक्नु भएन, तर हामीहरू मिलेर चाहिँ यहाँ चन्द्रलोक जनजागृति परिवारमा यो लिगल अवेरनेस प्रोग्राम लिएर आइरहेको छौँ। यहाँ 150 घरहरू रहेछ र सदस्यहरू मात्रै, र 150 को मतलब चाहिँ कति चाहिँ यहाँनिर छ, यहाँ 300 जनाभन्दा बेसी यहाँ मेम्बर्सहरू छ। तर यहाँ तल पनि मेला छ, त्यसले गर्दा पनि होला या कसो। र यो प्रोग्राम चाहिँ यहाँ गर्नमा किन एकदमै आवश्यकता थियो भन्दा यो ठुलो ठुलो गाउँ भएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर यो प्रोग्रामलाई ल्याएको हौँ। र हामीले यसरी हाम्रो जज विशाल मङ्ग्राती सर हुनुहुन्छ, उहाँ आउनुभयो र अर्को जज हुनुहुन्छ, उहाँ चाहिँ लेडी जज चाहिँ छिटो जाइहाल्नुभयो। र हामीले यो कार्यक्रम चाहिँ यो लिगल अवेरनेस चाहिँ हामीले सधैँ धेरै वर्ष भयो गरेको, किनभने यो चाहिँ one of the most important program हो एआइडब्ल्युसीको लागि। हामीले यसरी जजहरूसँग मिलेर चाहिँ धेरै गाउँ गाउँमा लगेर चाहिँ हामीले अहिलेसम्म गरिरहेको छौँ। र यो इम्पोर्टेन्ट छ किनभने मान्छेलाई जरुरी छ जान्नको लागि कि अहिले के भइरहेको छ र हाम्रो यो अपडेटेड भर्जन अफ our हाम्रो नियम कानुनहरू के छ, त्यो चाहिँ हामीले कोही बेला बिर्सेको हुन्छ, पुरानो नियम कानुन लिएर बसिरहेको हुन्छौँ। यो नयाँ जान्नुको लागि एकदमै इम्पोर्टेन्ट छ। स्पेसली त्यहाँनिर धेरै कानुनहरू छ जुन चाहिँ हाम्रो लेडिजहरूको लागि चाहिँ एकदम फेभर गर्छ र उनीहरूलाई थाहा हुँदैन र उनीहरूलाई यो जानकारी प्राप्त गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो वुमेनहरूको जागृतिको लागि, नारीहरूको जागृतिको लागि चाहिँ हामीले यो प्रोग्राम गर्ने गर्छौँ।
गत 2 महिना अघि लिजा हिलमा कजवे भत्किएर बिजनबारी रोड अवरोध भएको थियो भने आजदेखि उक्त मेन रोड खुल्ला भएको छ। आज उक्त बाटोलाई खोल्दै गोर्खा जनमुक्ति मोर्चा चुङथुङ मेरिबुङ तामसाङ समष्टि सभापति बीआर राईले यस बाटो 1988 सालमा दागोपापामा अन्तर्भुक्त भएपछि नै हालत शोचनीय बन्दै गएको बताए। त्यसपछि लगातार 2017 सम्म यो बाटोको हालत गम्भीर हुँदै गएपछि विनय तामाङको पहलमा आज यो रोड पिडब्ल्युडीमा गाभिएको हो। यसको साथै जीटीए अध्यक्ष अनित थापाले जीटीए कोषबाट पनि 5 करोड बाटो निर्माणको निम्ति प्रदान गरिसकेको छ भने उनीद्वयको मेहनतले आज पिडब्ल्युडी विभागले 18 करोड 54 लाखको लागतमा यो बिजनबारी रोड बनिन लागेको उनले थप बताएका छन्।
होइन, अब यो रोड त्यसै पनि यहाँको अवस्था अब जीर्ण अवस्था थियो है। तर अब जब यो जीर्ण अवस्था हुँदाहुँदै भए तापनि हामीले पनि यसलाई विभिन्न ऊबाट प्रयासहरू गरिरहेको थियौँ। अनि हामी त्यसरी नै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका वर्तमान चेयरम्यान श्री अनित थापाज्यू अनि त्योभन्दा अगाडि पहिला विनय तामाङज्यू हुँदा हामीले यो बाटोको जीर्ण अवस्थाहरू देखेको कारणले गर्दा नै त्यति बेला हामीले विनय तामाङज्यू चेयरम्यान हुँदाखेरि उहाँलाई एउटा रिक्वेस्ट गरेको थियौँ, दाजु यो बाटोहरू हामीले पिडब्लुडीमा हाल्न सक्यौँ भने सधैँको निम्ति रोग निस्किन्छ भनेर भनेको थियौँ। उहाँले त्यति बेला सिन्सियर प्रकारले उहाँले बकाइदा हामीले जो उहाँलाई भन्यौँ रिक्वेस्ट गरेको अनुसार उहाँले पिडब्लुडीमा हस्तान्तर गरेका थिए त्यति बेला। अनि हस्तान्तर गरिसकिसकेपछि यो पिडब्लुडीमा रोडहरू गइसकेको थियो, तर टेक्निकल कतिवटा कुराको कारणले गर्दाखेरि यो बाटोहरू बनिनुमा विलम्ब भयो। त्यसमा अब हामी खेद प्रकट गर्छौँ, तर जे होस् अहिलेको यो वर्तमान परिस्थितिमा जुन चाहिँ यो अवरोध भएको रोड छ, यसमा अब सधैँ सधैँको निम्ति यो एरियाको त्यो हल्लिँदै गरेको दाँत हुन्छ नि, त्यो निस्किएको जस्तो हो। अनि एउटा कुरो चाहिँ एक्सेप्ट गर्नुपर्छ जनतालाई अनि सम्पूर्ण सबै चालक सङ्गठनहरूलाई पनि म हात जोडेर यो चाहिँ बिन्ती गर्छु कि हामीले ढाँटेर कहिले पनि राजनीति गरिउन, किनभने हामीले त्यति बेला पनि यो रोड पिडब्लुडीमा गएको छ भन्यौँ, अहिले यसको प्रमाण भयो। अनि हामी ढाँटेर गर्दै गर्दैनौँ, हुनु सक्ने काम हुन्छ, नहुने सक्ने कुरा हामी हुँदैन नै भन्छौँ। तर अब यो बाटो चाहिँ सधैँ सधैँको निम्ति चाहिँ पिडब्लुडीमा गएको छ। अनि यसको लागि पनि म तमाम यो क्षेत्रको जनताको पक्षबाट माननीय श्री विनय तामाङज्यू र अनित थापाज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको प्रयासले गर्दाखेरि आज यो बाटो पिडब्लुडीमा गएको साथसाथमा अहिले वर्क अर्डर भएर अब यो काम सुचारू रूपमा अब केही दिनभित्रमा सुरु हुन्छ। यो रोड तपाईँको 18 करोड 56 लाखको लागतमा बनिन्छ, किनभनेदेखि जब जिटिए चेयरम्यान विनय तामाङज्यू हुनुहुँदाखेरि त्यति बेला उहाँले 14वटा रोडहरूलाई चाहिँ पिडब्लुडीमा हाल्ने गरेको थियो। त्यसमा जस्तै तकदाह ग्ल्यान्ड बोर्डको हेर्नुहोस्, 34 करोड 44 लाखको बाटो अहिले त्यहाँनिर कम्प्लिट भइसकेको छ। अनि एउटा कुरो चाहिँ हो, हामीले त्यो कुरोलाई विनय तामाङज्यू र अनित थापाज्यूले एउटा रियलाइज गर्नुभएको थियो कि जिटिएहरूले लामो लामो ठुल्ठुलो बाटोहरूमा त्यो फन्डिङ पुग्दैन भनेर नै यो लामो लामो बाटोहरू जुन चाहिँ अब एकदमै मेन रोडहरू हुन्छ यसलाई चाहिँ पिडब्लुडीमा हस्तान्तरण गर्नुपर्छ भनेर उहाँले प्रोसेस गरेको थियो। र आज एकदमै हामी खुसी छौँ, किनभने यो रोडमा पनि अब यो रोड गर्नुको निम्ति बिचरा हाम्रो समष्टिको अध्यक्ष बिआर राईज्यूले पनि कसरत गरिरहनु भएको थियो। यहाँ अब लोकलिटीमा अब सबै यहाँ वरिपरिकोले पनि हामीलाई एउटा सहयोग गर्यो, किनभने यो रोड सबैको सम्पत्ति हो। किनभने गाडी घोडा सम्पूर्ण कुराहरू चल्यो भने मात्रै हाम्रो समाज देश र उन्नतिको मार्गमा जान सक्छ। जब गाडी घोडा बाटो बन्द भयो भने हामी उन्नति गर्नै सक्दैनौँ र यो उन्नतिको मार्गमा जानुको निम्ति यहाँको लोकलहरूले पनि हामीलाई सहयोग गरेको छ। अनि सम्पूर्ण हाम्रो अब चालक दाजुभाइहरूसँग पनि हाम्रो सरसल्लाह अनुसार अब आगामी दिनमा यहाँनिर पिडब्लुडीको काम हुन्छ। सबैलाई म अन्तमा हेर्नुहोस् यो अनुरोध गर्न चाहन्छु हात जोडेर, सबैले यो पिडब्लुडीले अब जुन चाहिँ कामहरू सुरु गर्नु जाँदैछ सबैले यसलाई सहयोगको भावना राखेर हामीले सहयोग गरिदिउँ, किनभने हाम्रो बाटोघाटो सबै कुरो राम्रोसँगले निर्माण भयो भने नै हामी समाजलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो सोच छ।
प्राय 1.5 महिना पछाडि यो बिजनबारी रोडको आज फेरि यो कलभर्ट निर्माण भएपछि बाटो खोल्ने सुरुवात आज truck driver association, merchant association, हामी राजनीतिक पार्टी, सामाजिक संस्थाहरू सबै मिलेर यो बाटो आजदेखि खोल्दैछौँ। किनभने धेरै दिनदेखि हामी अनुभव भइरहेको थियो, हाम्रो ट्रक ड्राइभर दाजुभाइहरूलाई, दोकानदारी गर्नेहरूलाई, बिजनेस कम्युनिटीलाई दुःख भइरहेको थियो। तर यो बाटो अब फेरि यो बाटो स्थिति हेरेर आज यो कलभर्ट निर्माण भइरहेछ र यो कलभर्ट मात्र होइन अहिलेको स्थितिमा, र जिटिएको मार्फत फेरि 5 करोड दिएर इमिडिएटली एउटा इमर्जेन्सी वर्क गर्ने जुन प्रकारको जिटिएको चेयरम्यान अनित थापाज्यूले निर्देश जारी गर्नुभएको थियो। तर त्योभन्दा पनि ठुलो उपलब्धि चाहिँ के हो भने यो 1988 सालमा डिजेसी भएपछि यो बाटो चाहिँ डिजेसीमा डाइभर्ट भएको थियो र डिजेसीमा डाइभर्ट भएपछि चाहिँ कुनै पनि दिन त्यस्ता अब शासक दलहरूले यो बाटोलाई चाहिँ अनदेखा तरिकाले नै हेरिरहेको थियो होइन। डिजेसी पछाडि 22 वर्षको डिजेसीको शासनकाल पछाडि जिटिएको 10 वर्षको शासन र 30 वर्षमा यो बाटोको हालत चाहिँ यस्तो भएर गयो, जीर्ण अवस्थामा भएर गयो क्या त, यसलाई कसैले हेरेन। अनि यो बाटो थोरली मेन्टेनेन्स गर्ने काम कुनै दिन भएन। तर आज आएर जिटिएको जो प्रशासक छ अनित थापाज्यू, उहाँको प्रयासमा, एकदम अथाक प्रयासमा उहाँले जसरी सरकारसँग एउटा ल्याजो बनाएर यो पिडब्लुमा हाल्ने जुन प्रकारको काम भएको थियो र आज 18 करोड 54 लाख 53 हजारको जुन प्रकारको एउटा वर्क अर्डर भयो, वर्क अर्डर आज हातमा छ हगि, यो बनिने जुन प्रकारको काम, यसको श्रेय चाहिँ आज हामी क्षेत्रीयवासीको हिसाबले भन्नुहोस्, हामी उहाँको सपोर्टरको भन्ने हिसाबले होस्, यहाँको क्षेत्रीय जम्मै सामाजिक संस्थाको हिसाबले भन्नुहोस्, आज यसको श्रेय चाहिँ अध्यक्ष, चेयरम्यान अध्यक्ष अनित थापालाई नै जान्छ। अनि यसलाई पिडब्लुमा जो 88 सालदेखिको यो बाटो जीर्ण अवस्थामा थियो र विनय तामाङको सोचले यो बाटोलाई फेरि पिडब्लुमा नै डाइभर्ट गर्नुपर्छ भन्ने 88 सालमा नै उहाँले यो पिडब्लुडीलाई डिपार्टमेन्टलाई दिइसक्नु भएको थियो र आज उहाँहरूको दुईजनाको सोचमा यो एरियाको अब बाटोको चाहिँ काजुली फेरिन्छ है। र यसको निम्ति हामी मर्चेन्ट एसोसिएसनको पक्षबाट भनौँ, ड्राइभर एसोसिएसनको पक्षबाट भनौँ, सम्पूर्ण एरियाकै पक्षबाट सँगसँगै आज हामी है उहाँकै के अरे क्षेत्रको एकजना नेतृत्वको हिसाबले चाहिँ हामी अध्यक्ष विनय तामाङज्यू, अध्यक्ष अनित थापाज्यूलाई एकदम मुरीभरि धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरो चाहिँ के भन्छ, यो बाटो हाम्रो सम्पत्ति हो, हाम्रो गाउँठाउँको सम्पत्ति हो। अनि हामी यहाँको समाज गाउँठाउँको मान्छेलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, जहाँ ड्रेनहरू बन्द भएको छ, जहाँ कलभर्ट बन्द भएको छ, काइन्डली दया गरी तपाईँहरूलाई हामी निवेदन गर्छौँ त्यो कलभर्ट खोल्ने तपाईँहरूले अनुमति दिनुहोस्। जहाँ ड्राइभर तपाईँहरूले कलभर्ट बन्द गरेर तपाईँहरूले पानी एकपल्ट फ्लो गर्ने कामहरू गर्छ, त्यसमा तपाईँहरूलाई हामी रिक्वेस्ट गर्छौँ त्यो कलभर्ट खोलेर पानी काइन्डली ड्रेनमै जाओस् हगि। ड्रेनमा पानी चढेपछि त बाटोमा आउँदैन, यो बाटोको त खपत हुन्छ, बनाउनु मात्र होइन यसलाई खपत दिने पनि हाम्रो जिम्मेवारी हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
पश्चिम बङ्गाल तामाङ विकास बोर्डको आयोजना अनि तामाङ युथ एसोसिएसन र तामाङ वुमन युनाइटेड फेडरेसनको सहयोगमा आगामी 6 र 7 फरवरीको दिन तकदाह तिनचुलेमा सम्पन्न हुने 2857औं सोनाम लोछार पर्व पालन समारोहमा सबैलाई उपस्थित भइदिने युथ एसोसिएसन कालेबुङ जिल्ला सभापति दोर्जु लामा अनि वुमन फेडरेसनकी संयोजक पासाङ तामाङले अपिल गरेका छन्।
योपालिको हाम्रो तामाङ लोछारमा हाम्रो तामाङ विङ्सको वुमन विङ्स जुन छ उहाँहरूको चाहिँ अब धेरै नै पार्टिसिपेट छ, यसमा मुख्य भूमिका छ। जति सक्दो लेडिजहरूले नै यहाँनिर अब पार्टिसिपेट गर्ने, जति सक्दो टिवाई र बोर्डलाई चाहिँ हाम्रो वुमन्स अर्गनाइजेसनले नै जति सपोर्ट गर्ने भनेर चाहिँ यो निश्चित गरेको छ। योभन्दा अगाडि चाहिँ हाम्रो वुमन अर्गनाइजेसन चाहिँ हाम्रो स्थापित भएको थिएन, तर हालैमा यो हाम्रो वुमन अर्गनाइजेसन चाहिँ अब हामीले अब एउटा सुरु गर्ने भन्ने एउटा एम गरेको छौँ। अब जुन हाम्रो निरु लामाको एउटा उहाँको एउटा एम छ, तर अहिले हाम्रो रेजिस्टरहरू केही पनि भएको छैन, एउटा सुरुवात मात्रै भएको छ। तर फर्स्ट अहिले यो हाम्रो जुन हाम्रो लोछार छ त्यसलाई चाहिँ फोकस लिएर जति सक्दो हाम्रो वुमन्सहरूले चाहिँ त्यसलाई राम्रो उयो गरेर सबैले सपोर्ट गरिदिने भन्ने एउटा आह्वान छ सबैलाई नै।
कालिम्पोङ जिल्ला समितिका
हामी जति पनि टोली छौँ, यो आउँदो हाम्रो महान पर्व भनौँ है, 2857 सोनाम लोछारलाई हामी भव्य रूपमा पालन गर्न गइरहेछौँ। यो हुने जग्गा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा तिनचुले ठाउँमा हुन गइरहेछ र तारिक चाहिँ 6 अनि 7 फेब्रुअरी र यस चाडपर्वलाई धुमधामले एकदम भव्य रूपमा पालन गर्ने हामीले एउटा कोसिस गरेका छौँ। र यस प्रोग्राम 6 र 7 तारिकको दिन एउटा ठुलो प्रोग्राम हुन गइरहेछ त्यहाँनिर र त्यसलाई पश्चिम बङ्गाल सरकारको तर्फबाट पाएको विकास अनि संस्कृति बोर्डले अर्गनाइज गरेको हो। Organized by WBTDCB and supported by TYA अनि TWF। TWF भन्नाले तामाङ वेलफेयर या तामाङ वुमेन युनाइटेड फेडरेसनको तर्फबाट पनि हामीले सहयोग पुर्याउन सकेका छौँ र हामी विश्वस्त छौँ। सबैभन्दा सबै हाम्रो याङ्लाहरू, हाम्रो जति पनि आइ आसेङ जो जो आले नाना बोरिङ सबैले यस 6 र 7 प्रोग्रामलाई एकदम भव्य रूपमा मनाइदिने र सफल बनाइदिने भन्ने हामी आशामा छौँ। विगतको दिनहरूमा हामीले धेरै जग्गामा तामाङ लोछार है, सोनाम लोछार हामीले पालन गऱ्यौँ। कालिम्पोङ डिस्ट्रिक्टमा पनि धेरैपल्ट भयो, दार्जिलिङ डिस्ट्रिक्टमा पनि भएकै हो र साथै डुवर्समा पनि भएकै हो। तर त्यो चाहिँ कतिवटा त्यो प्रोग्रामहरू चाहिँ पब्लिक जग्गामा भयो, पब्लिक कतिवटा हल्समा भयो, मार्केट एरियातिर भयो। तर योपालिको विशेषता चाहिँ के छ भन्दा चाहिँ यो तिनचुले चाहिँ यस्तो जग्गा हो जहाँनिर चाहिँ हाम्रो एउटा तामाङको किपट भनेर अहिले पनि चिनिन्छ। जहाँनिर एउटा उदाहरण दिनुपर्दा एउटा कोही बाहिरको एउटा कुनै व्यापारी आयो भने पनि त्यहाँनिर याङ्लाताम बोल्ने गर्छन् र उहाँ आफ्नो व्यवसाय चलाउने गर्छन्। भनेदेखि आजको दिनमा सबैभन्दा राम्रो जहाँनिर तामाङ याङ्लाहरू जति पनि बसोबास गरेका छन्, उहाँहरूले आफ्नो संस्कार संस्कृति पालन गरेर भाषालाई जोगाड गरेर बसेका छन्। त्यो तिनचुले जग्गा भएकोले गर्दाखेरि चाहिँ हामीले एउटा प्रयास गरेका छौँ र हामी विश्वस्त पनि छौँ योपालिको सोनाम लोछार सेलिब्रेसन चाहिँ अन्य जग्गाहरूमा भन्दा चाहिँ धेरै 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 नै राम्रो हुन्छ भन्ने हामी विश्वस्त छौँ र त्यही कारण पनि हो। हामी त्यहाँको मान्छे, त्यहाँको मानिसहरू जो पनि छन्, हाम्रो याङ्लाहरू छन्, उहाँहरूलाई पनि संस्कार संस्कृति भाषालाई अलिकति जुगाड गरिदिने या त अलिकति जोगाइदिने भन्ने आशामा, त्यही हेतुमा हामीले तिनचुलेमा चाहिँ नेपाली सोनाम लोछार सेलिब्रेसन गर्न चाहेको छौँ।
सोनादा पचेङ समष्टि क्षेत्रका भूतपूर्व सैनिकहरूलाई लिएर पार्टी कार्यालयमा पूर्व सभासद महेन्द्र प्रधानको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। सभामा विगतको कुरालाई भुलेर पहाडको राजनैतिक स्थिति अनुसार सोनादा पचेङ समष्टिको पूर्व सैनिक र अर्धसैनिक सङ्गठनले नयाँ सोच र नयाँ विचारलाई साथ र समर्थन गर्दै अघि बढ्ने भएको छ। उक्त सभामा अब भविष्यमा नयाँ सोच अनि नयाँ विचारको नेतृत्वहरू गोजमुमो अध्यक्ष विनय तामाङ र महासचिव अनित थापालाई साथ दिएर अघि बढ्ने भएको छ। भावी कार्यक्रमहरूका निम्ति सोनादा पचेङ समष्टिको पूर्व सैनिक र अर्धसैनिक सङ्गठनको निम्ति संयोजकहरू चयन गरिएको छ। यसमा सोनादा बजारको लागि इपी सुब्बा, पचेङ बजारको लागि सुदर्शन राई साम्पाङ, रिङटाङ चियाबारीको निम्ति मनोज ब्लोन, मुन्डा चियाबारीको निम्ति आरबी राई चयन गरिएको छ। यस सभामा सोनादा पचेङ समष्टिका उपसभापति शेखर गुरुङ, सुखदेव राई, सहसचिव श्यामवीर राई, थिलेब लामा, नारी मोर्चाका सभापति वैजयन्ती तामाङ, अतिका छेत्री लगायत अन्य उपस्थित रहेका थिए।
को जुन प्रकारको आज दुईवटा समष्टिलाई लिएर भूतपूर्व सैनिक सङ्गठनलाई विशेष सोनादा पचेङ समष्टि अनि रम्बुक सिटर समष्टि, यो दुईवटा समष्टिलाई लिएर आज भूतपूर्व सैनिक सङ्गठनलाई हामीले निमन्त्रणा गरेको छौँ। विशेष हाम्रो केन्द्रीय कमिटी सदस्य हाम्रो महेन्द्र प्रधानज्यूको यो पहलमा, उहाँकै अगुवाईमा आज हामी सोनादा पचेङ समष्टि पनि बसेका छौँ यस मिटिङमा। र विशेष उहाँहरूको जुन प्रकारको एउटा गोर्खा जनमुक्ति मोर्चा अथवा नयाँ सोच र नयाँ विचारमा जुन प्रकारको उहाँहरूको एउटा अघिबाट पनि ठुलो योगदान थियो र आजको जुन सभा उहाँलाई लिए पश्चात अति नै एउटा राम्रो, एउटा अति नै एउटा खुसीको एउटा सन्देश जस्तै पनि भनौँ, उहाँहरूले पनि धेरै राम्रो हाम्रो यो नयाँ सोच नयाँ विचार बारेमा उहाँहरूले आफ्नो मन्तव्यहरू राख्नुभयो। र यसरी नै जुन प्रकारले उहाँहरूको एउटा भेला धेरै मात्रामा उहाँहरू भेला उपस्थित भइदिनु भएको थियो र जुन प्रकारले आजको सभाले हामीले चारवटा जग्गाबाट चारजनालाई हामीले आज कोअर्डिनेटरको होइन कोअर्डिनेटर हामीले तयार गरेको छौँ, जसमा एउटा सोनादा सर्कलबाट इपी सुब्बा अनि रिन्टोङबाट मनोज ब्लोन र पच्याङ सर्कलबाट हाम्रो सुदर्शन राईलाई चयन गरेको थियौँ। अनि मुन्डा सिटस सर्कलबाट हामीले आरबी राईज्यूलाई हामीले आजको यस मिटिङले चयन गरेको छौँ र एकदमै राम्रो एउटा सफलभूत आजको कार्यक्रम भयो। र विशेष हामी सोनादा पश्चिम समष्टिको पक्षबाट जुन प्रकारले हामीले एउटा निमन्त्रण उहाँलाई छिटो काटेको थियौँ, त्यही मुताबिक उहाँहरू उपस्थित भइदिनु भएकोमा हामी सोनादा पश्चिम समष्टिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दार्जिलिङ महकुमा अन्तर्गत रहेका 22वटा समष्टिको युवा मोर्चा प्रतिनिधिहरूलाई लिएर पातलेबास पार्टी कार्यालयमा एउटा जरुरी सभा सम्पन्न भयो। गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङको अध्यक्षता रहेको सभामा युवा मोर्चा कार्यकारी अध्यक्ष नोमन राईले सञ्चालकको भूमिका निर्वाह गरेका थिए। उक्त सभामा 22वटै समष्टिका युवा मोर्चा प्रतिनिधिहरूले आआफ्नो सल्लाह सुझाव पेश गरे अनि सभाको निचोड अनुसार चाँडै नै प्रत्येक समष्टि समिति गठन गर्ने निर्णय लिएको छ। 22वटा समष्टिका प्रतिनिधिहरूमाझ युवा मोर्चाको भावी कार्यक्रम रणनीति के कस्तो हुन पर्ने विषयमा युवा मोर्चा सांगठनिक सचिव सुपेन्द्र प्रधानले खुलस्ता पारे। साथै यही विषयमा युवा मोर्चाका उपाध्यक्ष सिद्धान्त गोर्खा राईले पनि आफ्नो वक्तव्य राखेका थिए। साथै केन्द्रीय सदस्य यौवन गुरुङले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। जिङलाम चियाबारी स्थित सिन्दुरे धुराको सार्वजनिक भवनमा शुक्रबारदेखि विश्व शान्ति हेतु 7 दिवसीय भगवत पुराणको कथावाचन शुभारम्भ भयो। कार्यक्रमको पहिलो दिनमा भक्तहरूले कलश यात्रा गरे। उक्त कलश यात्राले जिङलाम चियाबारीको पूर्ण परिक्रमा गरेपछि सार्वजनिक भवनमा 7 दिनको निम्ति पण्डित ज्योति स्वरूपजी महाराजद्वारा भगवत पुराण कथा वाचन शुभारम्भ गरियो। समाजसेवी प्रमोद राईले सञ्चालन गरेको कार्यक्रममा साहित्यिक सर्जकद्वय सुनिल राई प्रणामी अनि दिलकस विद्याभूषण तामाङ विशिष्ट अतिथिको रूपमा उपस्थित थिए। यसैगरी साहित्य सर्जकहरूको सुबाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। आयोजक समितिको पक्षबाट रबिन प्रधानले स्वागत सम्बोधन गरे। प्रथम दिनको उक्त कार्यक्रममा शिक्षकहरू ND Gurung, MR Rai, KB Pradhan, Suman Gurung, Jayraj Rai, Riwaj Gurung, Rajen Chhetri लगायत HP प्रधान, सुनिल तामाङ, केशव प्रधान, भूतपूर्व सैनिक वर्ग अनि समाजसेवी विशिष्ट व्यक्तित्वहरूको व्यापक उपस्थिति रहेको थियो। क्षेत्रका प्रणामी संगठन, साई संगठन, मानिपा संघ अनि मानव उत्थान सेवा समितिका सेवादलहरू व्यापक रूपमा सहभागी रहेका थिए। स्मरण रहोस्, उक्त भागवत पुराण कथा वाचनको कार्यक्रम आगामी 4 फरवरीको दिन समापन गरिने भएको छ। न्यू हिमालयन मल्टिपर्पोज कोअपरेटिभ सोसाइटीको तेस्रो वार्षिक सभा कालेबुङ मोटर स्ट्यान्ड नजिक सोसाइटी कार्यालयमा सम्पन्न भएको छ। सोसाइटीका चेयरम्यान सेबास्टिन प्रधानको अध्यक्षतामा सम्पन्न सभाको सञ्चालन प्रबन्धक मदन खवासले गरेका थिए। सभामा वार्षिक लेखाजोखा सचिव इन्द्रप्रसाद पौडेलले राखेका थिए भने निर्देशक एवं सल्लाहकार अर्जुन बरालले सोसाइटीको योजनाहरूबारे प्रकाश पारेका थिए। त्यसरी नै उपाध्यक्ष सेनराज खवासले स्वागत सम्बोधनसँगै सोसाइटीको कार्यप्रणालीमाथि प्रकाश पारेका थिए। सभामा गोर्खा नेटका टेक्निसियन शुभम शर्मा, निर्मल थापा, बोर्ड निर्देशक बिरबल सुब्बा, आनन्द विश्वकर्मा लगायत अन्यान्य उपस्थित रहेका थिए। सभा विषयमा चेयरम्यान सेबास्टिन प्रधानले विस्तृत जानकारी दिएका छन्।
सोसाइटी हामीले अहिले अब 3 वर्ष पुग्यो भनौँ, 2018 सालदेखि सुरु गरेको र new multipurpose society cooperative society limited यो चाहिँ सायद कालिम्पोङ र दार्जिलिङ डिस्ट्रिक्टमा एक मात्र हो।
यो मल्टिपर्पज सोसाइटीले चाहिँ सबै कुरोको बिजनेस गर्न सकिन्छ। जस्तो अहिले हाम्रो हालमा कालिम्पोङ फ्रेस गरेर पानी थियो, त्यसमा गोर्खा साइबर नेट अहिले चलिरहेकै छौँ र हामीले जति पनि कति असहाय ड्राइभर भाइहरूलाई लोन दिएर गाडी किन्ने पनि गरेर गाडीको मालिक पनि बनायौँ। त्यसरी कसैलाई घर बनाउनेको निम्ति घरको लोन पनि हामीले दियौँ। र विशेष उद्देश्य यो खोल्नुको चाहिँ म एज अ चेयरम्यानको हैसियतले र साथै हाम्रो सिइओ मणि तामाङ जो अहिले काठमाडौँ कहीँ जानुभएको छ र उहाँ मिलेर चाहिँ हामीले के गरेको थियौँ भने हाम्रो चाहिँ यहाँनिर सेभिङ हेबिट्स गरौँ, मान्छेलाई 100 रुपियाँ 50 रुपियाँमा डिपोजिट गरौँ। हामीले 100 रुपियाँको त यहाँनिर सिगरेट खाएर तुराउँछौँ, 50 रुपियाँ पायो भने खाएर तुराउँछौँ। यसलाई डेली कलेक्सन गरेर चाहिँ उनीहरूको पैसा डिपोजिट गरेर वर्षमा जति पुगेको छ त्यो माथि हामीले इन्ट्रेस्ट दिइकन गर्ने चाहिँ प्रथा सुरु गरेको। र यस्तै प्रथा चाहिँ नेपालमा मोर देन 4000भन्दा बेसी यस्तै मल्टिपर्पज सोसाइटी खोलेको छ, जसको चाहिँ आजको दिनमा 10-15 वर्ष पुग्नेले चाहिँ बौद्ध एयरवेज हावाजहाजदेखि लिएर कलेजहरू खोलेर स्कुलहरू खोलेर पनि इयरली टर्नओभर 2000देखि 3000 करोडको पनि भइरहेकै छ। र त्यस्तै एउटा यहाँ पनि हामीले प्रयास गरेका थियौँ र अहिले हाम्रो डेली कनेक्सनमा 15देखि 20 हजारसम्म पनि कलेक्सन हामीले गर्दैछौँ, यो हेबिट गराउँदैछौँ, उनीहरूको जति म्याचुरिटी भएको पैसा पनि दिँदैछौँ। र आज चाहिँ हाम्रो यो यति सजिलो चाहिँ छैन, एकाउन्ट सबको अप टु डेट राख्नु पर्यो। हाम्रो त्यो हाम्रो पर्सनल अडिट पनि बसेको छ र हामीले आफ्नो हिसाब किताब दैनिक इन्कम के छ कसो छ त्यसको पनि आजको दिनमा हामीले लेखाजोख हुँदैछ। एज अ चेयरम्यानको हैसियतले मैले यहाँनिर धेरै कुरो डेभलपमेन्ट गर्नु पर्यो ब्याङ्किङ थ्रुबाट, जसमा अब हामीले सोचेको छौँ इन फ्युचरमा हामीले टुरिज्मको लागि हामीले जमिनहरू किनेर टुरिज्मको होमस्टेहरू बनाउने र हामीले आफ्नो कन्ट्र्याक्ट काम गर्नु पनि सकिन्छ। रुपियाँ पैसा छ भने हामीले कहाँनिर कन्ट्र्याक्ट काम गरेर पनि हामीले पैसा कमाउनु सकिन्छ। र अर्को हामीले सोचेको छौँ कालिम्पोङमा धेरैमा चाहिँ हाम्रो जस्तो अब ब्लक 2 एरियामा पानीको दुःख छ, त्यहाँ लन्ड्री खोल्ने, अहिले त मेसिनहरू छ लन्ड्री खोल्ने।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।